जय गोर्खा मित्रहरू, आज म तपाईहरुलाई नामाङ्कन पत्र भर्नु जाँदा र चुनाव प्रचार गर्नु जाँदाखेरि आम मानिसहरूले, भुइँ मान्छेहरूले के कस्ता दुःख पाए, के कस्ता कुराका सामनाहरू गर्नु परे, त्यो म छोटकरीमा भन्न गइरहेछु। मन परेमा साझा गरिदिनु होला है। अब सुन्नुहोस्, जसलाई तपाईँले नेता ठान्नु भएको छ, जसको त्यो पोस्टरहरू गाउँ घर गल्ली गल्लीमा टाँसिएका छन् नि, ती नेताहरूले सुरुमै नै तपाईहरुलाई सास्ती दिने कामहरू गरेका छन्, जनतालाई भुइँ मान्छेलाई सास्ती दिने कामहरू गरेका छन्। उनीहरूको मनमा यो छैन कि म गएर भोलि म मेरो ठाउँलाई, मेरो जग्गालाई प्रतिनिधित्व गर्छु भन्ने उनीहरूकोमा त्यो सोच छैन। यदि त्यो सोच भइदिएको भए सुरुमा नामाङ्कन पत्र भर्नु जाँदै गर्दाखेरि चाहिँ लामातन्ने गाडी लगेर तामझाम गरेर होइन, मान्छेलाई इरिटेट हुने, मान्छेलाई वाक्कै हुने खालको त्यत्रो ठुलो आवाजमा गीत बाजा गाजा बजाउँदैन थियो होला। बजारमा कति महत्त्वपूर्ण काम लिएर आएका, व्यापार गर्नु आएका, कार्यालयहरू गएका, अस्पताल गएका मानिसहरूलाई त्यो गाडीको जाममा घन्टौँ घन्टौँ राखेर ऊ नाच्दैन थियो होला, ऊ रोकी रोकी ऊ के अरे भाषण गर्दैन थियो होला नि त होइन। उसले त्यसरी भाषण त्यो जाममा, त्यो विभिन्न व्यस्त सहरमा उसले त्यसरी गाडी रोकेर भाषण गर्दै गर्दाखेरि साधारण आम जनताहरू आफ्नो बिरामी आमाले र जो अस्पताल गइरहेकाहरूले त्यो जाममा फस्नु पर्दा उसलाई कति सास्ती भएको होला। आफ्नो कति महत्त्वपूर्ण काम टाढा टाढाबाट आएर बेलुका फर्किने गाडी नपाउने व्यक्तिले कार्यालय जानु नपाउँदा उसलाई कति सास्ती भएको होला। त्यसको महसुस, त्यसको अनुमान त्यो नेता हुन्छु भन्नेले नामाङ्कन पत्र भर्दै गर्दा जाँदै गर्दाखेरि त्यसको अनुभूति कहिले गरे होला? गरे होला? गरेन नि। भनेपछि उसको सुरुमै जनतालाई सास्ती दिने मान्छेलाई तपाईँले भोट दिनुभयो भने भोलि उसले जितेर तपाईँलाई कसो गर्ला? कसो गर्ला? उसको झोलेहरूले त त्यसको विरोध गर्दैनै गर्दैन, किनभने उसलाई त उसको नेता, पार्टी, झन्डा र दल मन परेको। उसको नेताले हग्यो भने पनि खिर जस्तै मख मख गनायो भन्ने खालकोहरू त बाटामा लम्पसार परेर नाच्छ। त्यो उसको नेताको पछि सिरियस बिरामीको गाडी नै छ भने पनि छोडिदिँदैन, छोडिदिँदैन। उसलाई अब नेता मन परेको। तर त्यति बेला त्यो झोले बात गर्नेले, झोले र झोले बात गर्ने र त्यो नामाङ्कन पत्र भर्नु जाने नेताले चाहिँ के सम्झिनुपर्छ भन्दा बजार तिम्रो मात्रै होइन, तिम्रो पार्टीको मात्रै होइन, त्यो बजारमा आम मानिस आउँछ। आम मानिसहरू, मैले अघि नै भने, कसै महत्त्वपूर्ण काम लिएर कार्यालयहरू आएको हुन्छ, कसै टाढाबाट आएर घर फर्किनु पर्ने हुन्छ भने, कसै अस्पताल आफ्नो बिरामीलाई भर्ना गर्न गएको हुन्छ भने, कसै बिरामीको औषधिहरू किन्न गएको छ। ती आम मानिसहरूको निम्ति पनि सोचिदिनु पर्ने हो खासमा नेताले। तर तिनीहरू नेता होइन, तिनीहरू त स्केलेटर हो, दलालहरू हो, दलालहरू, तिनीहरू दलालहरू हो। तिनीहरूले दलाली पनि तिनीहरूको मनभित्र भएको कारणले गर्दा उनीहरूले आम जनतालाई सोच्दैन। आम जनतालाई सोच्ने भएदेखि त्यत्रो ठुलो ठुलो दार्जिलिङमा उसको घमण्डको लागि उसले त्यो तामझाम त उसको विपक्षीलाई देखाउनुको निम्ति त्यो गरेको हो नि, तर उसले त्यो गर्दै गर्दा आम मानिसलाई भोलि भा उसले भा त्यो सडकको जाममा पर्नेले उसलाई भोट हाल्छ भन्ने कुरा नसोच्ने नेता पनि नेता हुन्छ। त्यसले गर्दाखेरि म आम मानिसलाई भन्छु, अब उपरान्त यदि कुनै पनि नेताले त्यसो गर्छ भने हामी ठाउँको ठाउँ गाडीबाट झरेर त्यसको प्रतिवाद गर्न सक्नुपर्छ। अनि मात्रै जनताले नेतालाई घोक्रो ठ्याक लाउन सक्छ, नत्र यिनीहरूले यसो नै गरिबस्छ, यसो नै गरिबस्छ। अब यो नामाङ्कन पत्र भर्नु जाँदाको, अब पछि फेरि प्रचार प्रचारमा आउँदा फेरि आमामामा ठुलो बाजा गाजा गीत बजाएर कहाँ गएको हौ? के जितेर आयो? कुन देशलाई जितेर आयो? के खेलमा जितेर आयो र नाचेको? त्यो जनताको बाटो रोकी रोकी। त्यसो नगर्नुहोस् हौ। तपाईँहरूले साँच्ची नै सुकार्य र सुकर्म गर्नु भएको छ भने नि तपाईँले मान्छेलाई जाम गरी गरी तपाईँहरूको त्यो बाहिरी आडम्बर घमण्ड देखाउनु पर्दैन, मान्छेले भोट हाल्छ। तर जसलाई डर हुन्छ नि उसले मात्रै हौ त्यसो गर्छ। त्यसले गर्दाखेरि म आम मानिसलाई भन्छु, यो यस्तो खालको प्रचलन, यस्तो खालको रीतिथितिको तपाईँ हामीले डटेर विरोध गर्नुपर्छ। धन्यवाद। जय गोर्खा।